नयाँ भिडियो कुरेर बस्नुभएका सम्पूर्ण साथीहरू च्यानलमा स्वागत गर्दछु। आजको भिडियोमा नेपालका प्रमुख तीन नदीहरूको जानकारी लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला, जसले गर्दा युट्युबको अल्गोरिदमलाई फाइदा पुग्नेछ। सुरु गर्छु आजको भिडियो। नेपालका प्रमुख तीन नदीहरू कोशी नदी, गण्डकी र कर्णाली नदीको बारेमा संक्षिप्त जानकारीहरू लिएर आएको छु, जो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। सुरुमा रहेको छ कोशी नदी। कोशी नदीको जलाधार क्षेत्र पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म रहेको छ। कोशी नदीको विशेषता भनेको यो नदी नेपालको सबैभन्दा ठुलो नदी हो। कोशी नदीको लम्बाइको कुरा गर्दा यसको जम्मा लम्बाइ 720 किलोमिटर रहेको छ भने नेपालभित्र 152 किलोमिटर मात्र रहेको छ। यो कोशी नदीको उत्पत्ति तिब्बतदेखि भएको कारणले तिब्बतदेखिको लम्बाइ सबै हिसाब गर्दाखेरि 720 किलोमिटर भएको हो भने नेपालभित्र मात्रै 152 किलोमिटर रहेको छ। यसको बहाव क्षमता 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ। कोशी नदीको जलविद्युत क्षमता 22,000 मेगावाट रहेको छ भने यसको सिंचित क्षेत्रफल 33,000 वर्ग किलोमिटर रहेको छ। कोशी नदीको सहायक नदीहरूमा तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती रहेका छन्। यो क्रम चाहिँ पूर्वदेखि पश्चिमको क्रममा ट्याक्क मिलाएर राखिएको छ। सबैभन्दा पूर्वको सहायक नदी भनेको तमोर भयो, सबैभन्दा पश्चिमको चाहिँ इन्द्रावती भयो। यसरी तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती पूर्वदेखि पश्चिमको क्रममा मिलाएर राखिएको छ। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी फेरि लिखु हो। त्यस्तै कोशी नदीको नामाकरण कौशिक ऋषिको नामबाट गरिएको छ। त्यस्तै कोशी नदीलाई भारतमा दामोदर नदी अथवा बिहारको दुःख भनेर चिन्ने गरिन्छ। दोस्रो नदी रहेको छ गण्डकी नदी। गण्डकी नदीको जलाधार क्षेत्र पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म रहेको छ। गण्डकी नदीको विशेषता भनेको यो नेपालको सबैभन्दा गहिरो नदी हो। गण्डकी नदीको जम्मा लम्बाइ 338 किलोमिटर रहेको छ भने यसको बहाव क्षमता 1713 घनमिटर प्रति सेकेन्ड रहेको छ। गण्डकी नदीको जलविद्युत क्षमता 21,000 मेगावाट रहेको छ भने यसको सिंचित क्षेत्रफल 26,000 वर्ग किलोमिटर रहेको छ। गण्डकी नदीको सहायक नदीहरूमा त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी र काली गण्डकी रहेको छ र यहाँ पनि पूर्वदेखि पश्चिमको क्रममा राखिएको छ। गण्डकीको सबैभन्दा पूर्व रहेको सहायक नदी त्रिशुली हो भने सबैभन्दा पश्चिममा रहेको सहायक नदी काली गण्डकी भयो। गण्डकीको सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी नदी हो भने सबैभन्दा सानो सहायक नदी त्रिशुली हो। त्यस्तै बहाव क्षमताको आधारमा सबैभन्दा सानो नदी चाहिँ मादी रहेको छ। गण्डकी नदीलाई तराईमा नारायणी नदीको नामले पनि चिनिन्छ र गण्डकी नदीको नामाकरण गाण्डीव ऋषिको नामबाट गरिएको छ। त्यस्तै गण्डकी नदीलाई भारतमा गण्डक भनेर चिनिन्छ। यसको भारतीय नाम गण्डक नदी रहेको छ। तेस्रो नदी रहेको छ कर्णाली नदी। कर्णाली नदीको जलाधार क्षेत्र पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्म रहेको छ। यसको विशेषता भनेको नेपालभित्रको सबैभन्दा लामो नदी हो यो र कर्णाली नदीको जम्मा लम्बाइ 507 किलोमिटर रहेको छ। कर्णाली नदीको जलविद्युत क्षमता भने 32,000 मेगावाट रहेको छ र यसको सिंचित क्षेत्रफल 49,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै बहाव क्षमता 1316 घनमिटर प्रति सेकेन्ड रहेको छ भने कर्णाली नदीको सहायक नदीहरूमा सानीबेरी, ठुलीबेरी, तिला, मुगु कर्णाली, हुम्ला कर्णाली, बुढीगङ्गा र सेती गरेर यो पनि पूर्वदेखि पश्चिमको क्रममा मिलाएर राखिएको छ। सबैभन्दा पूर्वको सहायक नदी सानीबेरी भयो र सबैभन्दा पश्चिमको सहायक नदी भनेको सेती नदी भयो। त्यस्तै कर्णालीको सबैभन्दा ठुलो सहायक नदीमा हुम्ला कर्णाली रहेको छ र सबैभन्दा सानो सहायक नदीमा तिला रहेको छ। कर्णाली नदीको भारतीय नाम घाघरा नदी हो भने कर्णाली नदीको पौराणिक नाम चाहिँ पञ्चेश्वरी रहेको छ। अब यहाँ माथि भएका तथ्याङ्कहरूलाई हामीले तुलनात्मक रूपमा अध्ययन गर्नको लागि एउटा तालिका बनाउन सक्छौँ। तालिकामा चाहिँ एउटा भिन्नताको आधार भन्ने छ, जस्तो जलाधार क्षेत्र कोशी नदीको कहाँदेखि कहाँसम्म, त्यस्तै गण्डकीको कहाँदेखि कहाँसम्म अनि कर्णाली नदीको कहाँदेखि कहाँसम्म, पूर्वमा कुन सिमाना, पश्चिममा कुन सिमाना भनेर एउटा चाहिँ यसरी गर्न सकिन्छ। त्यस्तै भिन्नताको आधारहरूमा अरू भिन्नताहरू जस्तो विशेषता छ, विशेषतामा कोशी नदीको कस्तो विशेषता, गण्डकी कस्तो, कर्णाली कस्तो भनेर एउटा त्यो पनि गर्न सकिन्छ। त्यस्तै लम्बाइ, बहाव क्षमता, जलविद्युत क्षमता, सिंचित क्षेत्रफल, नामाकरण, भारतीय नाम, सहायक नदीहरू, ठुलो सहायक नदी, सानो सहायक नदी कुन कुन भन्ने आधारमा पनि छुट्याउन सकिन्छ। यो भिडियोलाई पज गरेर यो तालिका जस्तै तपाईहरूले पनि आफ्नो कपीमा बनाएर टिपोट गर्न सक्नुहुनेछ र त्यसरी अध्ययन गर्दाखेरि एकदमै सजिलो हुन जानेछ। हवस् त आजको जानकारी यति नै। अर्को भिडियोमा अर्को कुनै जानकारी लिएर आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद।